नमस्कार सबैजनालाई। शिक्षक सेवा आयोग, लोकसेवा आयोगसँग सम्बन्धित सामान्य ज्ञानसँग आधारित रहेर नेपालको भूगोल अन्तर्गतका विभिन्न भिडियोहरू बनाउने क्रममा आज मैले पहाडी प्रदेशका केही महत्त्वपूर्ण बुँदाहरू यस भिडियोमा राखेको छु। यहाँहरूलाई परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ, हेर्न नभुल्नुहोला। भिडियो यस प्रकार छ। पहाडी प्रदेश अन्तर्गत यो पहाडी प्रदेश भन्नाले के बुझिन्छ त भन्दा समुद्री सतहको 610 मिटरदेखि 3000 मिटर उचाइसम्मको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको प्रदेश हो भनेको छ। 610देखि 3000 मिटरसम्मको भनेर बुझ्नु पर्यो। पहाडी प्रदेश भन्नाले कतिदेखि कति उचाइको हुन्छ भनेर क्वेसन आउन सक्छ। यहाँहरूले 610 मिटरदेखि 3000 मिटर भनेर सम्झिनु पर्यो। अब यो पहाडी प्रदेशलाई कति भागमा विभाजन गरिएको छ, यसको विभाजनहरू हेरौँ। यसलाई चाहिँ हामी चुरे क्षेत्र र महाभारत भनेर दुई भागमा आधारित रहेर हेर्छौँ। चुरे क्षेत्र भन्ने बित्तिकै यो चाहिँ टेबलमा बुँदागत सम्झन सजिलो होस् भनेर राखेको। उचाइ चाहिँ यो 610 मिटरदेखि 1872 मिटर भयो। यो चुरे क्षेत्र भन्नाले 610 मिटरदेखि 1872, एकदम महत्त्वपूर्ण बुँदा रहेको छ यो। परीक्षामा सोधिरहेको पनि छ। त्यस्तै महाभारतको चाहिँ उचाइ चाहिँ 1500देखि 3000 मिटरसम्म। चुरे भन्ने बित्तिकै 610देखि 1872 र महाभारत चाहिँ 1500 मिटरदेखि 3000 मिटरसम्म भनेर सम्झिनु पर्यो। अब यसको भूभाग, चुरे क्षेत्रले कति भूभाग ओगटेको छ त भन्दा 12.78% र महाभारतले कति प्रतिशत क्षेत्र ओगटेको छ भन्दा 29.5%। त्यस्तै अब अर्को बुँदा रहेको छ अग्लो भाग। चुरे क्षेत्रको सबैभन्दा अग्लो भाग भन्नाले कहाँ कुन भागलाई बुझिन्छ भन्यो भने गार्बा कैलाली जिल्लामा पर्दछ यो। त्यस्तै महाभारतको अग्लो ठाउँ भनेको चाहिँ सैलुङ जुन दोलखामा पर्छ, जसको उचाइ चाहिँ 3135 मिटर हो, 45 मिटर हो भनिएको छ। अब उपनामहरू, अब चुरे क्षेत्रलाई कुन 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 उपनामले चिनिन्छ भनेर यो सोधिरहेको क्वेसन हो। चुरे क्षेत्रलाई शिवालिक पनि भन्छ, बाह्य हिमालय पनि भन्छ, वाटर रिचार्ज इन तराई पनि भन्छ, तेस्रो स्तरका नदीको उद्गम स्थल पनि भन्छ। यो विभिन्न तरिकाले प्रश्नहरू आउन सक्छ। तेस्रो स्तरका नदीको उद्गम स्थल भन्नाले कुन क्षेत्रलाई जनाइन्छ भनेर चुरे क्षेत्र, महाभारत क्षेत्र भनेर राखेको हुनसक्छ। यहाँहरूले चुरे क्षेत्र चिन्ह लाउनु पर्यो। त्यस्तै महाभारतलाई चाहिँ भन्दा कुन कुन भनेर चिनिन्छ भन्दा लघु तथा होचो हिमालय, लघु तथा होचो हिमालय नेपालको हावाखोरी पनि भन्छ महाभारतलाई। कोशी, गण्डकी र कर्णाली नदीले काटेको महाभारतलाई चाहिँ कोशी, गण्डकी र कर्णाली तिनैवटा नदीले काटेको छ। यसरी यो मुख्य मुख्य कुराहरू यही टेबलबाटै धेरै पटक शिक्षक सेवा आयोगमा पनि क्वेसनहरू आइसकेको छ। यहाँहरूले 9 प्रश्नहरू हेर्न सक्नुहुन्छ। अब थप अगाडि जाउँ हामी। अब चुरे पर्वत श्रेणीको बारेमा, चुरेको बारेमा थप विवरणहरू यहाँहरूमा राख्दैछु म। अब चुरे पर्वत श्रेणी भन्नाले चाहिँ के बुझियो त भन्दाखेरि महाभारतको दक्षिण र भित्री मधेसको उत्तरमा पहाडी प्रदेशको तल्लो भूभागमा समुद्री सतहदेखि 100 मिटर, सप्तरीको ठेलियादेखि 1972 मिटर जुन कैलालीको सहजपुरमा पर्दछ सम्म फैलिएको पर्वत श्रेणीलाई चाहिँ चुरे पर्वत श्रेणी भनिन्छ। त्यस्तै यो पर्वत चाहिँ पश्चिमदेखि पूर्वमा कोशी नदीसम्म महाभारतकै समानान्तर हुने गरेर फैलिएको छ। चुरे पर्वत श्रेणी पनि महाभारतसँगै समानान्तर हुने गरी फैलिएको छ, जुन कुरा यहाँ अगाडिको टेबलमा हेरेर पनि भन्न सक्नुहुन्छ, जसको हाइटको आधारमा पनि यो कुरो अनुमान लाउन सकिन्छ। अब चुरिया भनेर चिनिने चुरेहरू, चुरे पर्वतका नामहरू हेर्नु पर्यो यहाँनिर। दाङको देउखुरी क्षेत्रमा डडुवा भन्छ, बागमतीको पूर्वमा भटवाना भन्छ, चितवनमा चाहिँ यसलाई सोमेश्वर श्रेणी भनेर चाहिँ भन्दछ। त्यस्तै कोशी पूर्वतिर चाहिँ यसलाई थुम्की भनेर चाहिँ चुरे पर्वत श्रेणीलाई थुम्की भन्ने चलन छ। र मोरङ र झापाको उत्तरतिर चाहिँ चुलाचुली वा मैनाचुली, चुलाचुली वा मैनाचुली भनेको के हो भन्यो भने चुरे पर्वत श्रेणी भनेर बुझ्नु पर्यो, चुलाचुली भए। अब यसको थप डिटेलमा केही कुराहरू छन् चुरे पर्वत श्रेणीको। यो तेस्रो स्तरका नदीको उद्गम स्थल भएकोले यसलाई वाटर रिजर्भ इन तराई, यो अघि नै आइसक्यो। चुरेको अधिकतम लम्बाइ 1900 किलोमिटर रहेको छ भने चौडाइ चाहिँ पूर्वमा 8 किलोमिटर र पश्चिममा 50 किलोमिटर रहेको छ। चुरेमा 76.1% पहाड, 4.99% खोच र 18.7% दुन क्षेत्र रहेको छ। अब योबाट पनि धेरैपल्ट क्वेसनहरू सोधिसकेको छ। यो दुन क्षेत्र कति प्रतिशत ओगटेको छ पनि भन्छ कहिलेकाहीँ, कहिलेकाहीँ खोच कति प्रतिशत रहेको छ चुरे क्षेत्रमा पनि भन्छ, कहिलेकाहीँ चुरेमा चाहिँ कति प्रतिशत पहाड रहेको छ त पनि भनेर सोधिरहेको हुन्छ। यहाँहरूले ख्याल गर्नुपर्ने भयो। अब अर्को पोइन्ट रहेको छ, चुरे पर्वत श्रेणीको चाहिँ अग्लो भाग गार्बा कैलाली जिल्लामा पर्छ। यो अघि नै आइसक्यो माथि पनि मुख्य बुँदामै। 4000 फिट उचाइमा अवस्थित चुरे क्षेत्रले 12.8% ढाकेको छ। यो भनेको चाहिँ 1879000 हेक्टरमा हेर्ने भए, यो प्रतिशतमा हेर्ने भए 12.78% भयो। अब उत्तरमा हिमालयदेखि दक्षिणमा चुरेसम्म फैलिएको जिल्ला सिन्धुपाल्चोक हो। यो पनि क्वेसन सोधिसकेको छ। हिमालयदेखि चुरेसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने सिन्धुपाल्चोक भन्नु पर्यो। पश्चिमतर्फ अग्लो हुँदै गएको यो क्षेत्रमा खेतीयोग्य जमिन 24% मात्र रहेको छ पनि भन्छ। कति प्रतिशत रहेको छ भनेर भनिरहेको हुन्छ। यहाँहरूलाई मैले यो राखेँ। अब अर्को कुराहरू यसको निरन्तर छ, यो पनि हेरौँ। यसको सबैभन्दा चौडा भाग दाङ जिल्लामा पर्दछ। चुरे क्षेत्रको सबैभन्दा चौडा भाग चाहिँ, सबैभन्दा बढी चौडाइ भएको भाग चाहिँ दाङमा पर्यो भने कम चौडा भाग चाहिँ मकवानपुरमा पर्यो। हिमालय पर्वतमाला भन्दा पछि विकास भएकोले कान्छो वा बाह्य हिमालय वा नवीनतम पर्वत पनि भनेर चिनिन्छ। ल, हिमालय पर्वतमाला जुन विकास गरी नामाकरण गरियो त्योभन्दा पछि यसको नामाकरण भएको हुँदा यसलाई के भनियो त भन्दा कान्छो वा बाह्य हिमालय भनेर यसरी भनिएको रहेछ, अथवा नवीनतम पर्वत होइन। यो फरक फरक नामहरू राखेर क्वेसन सोधिराखेको छ, ख्याल गर्नुहोला। अर्को, नेपालमा प्रत्येक वर्ष असार 2 गते चुरे संरक्षण दिवस मनाउँदै आइएको छ। चुरे संरक्षण दिवस कहिले मनाइन्छ भन्यो भने असार 2 भनेर सम्झिनु पर्यो। 2079 असार 2 गते चुरेको माटोलाई चुरेलाई सफा पानी सबैलाई भन्ने नाराका साथ, चुरेको माटो चुरेलाई सफा पानी सबैलाई भन्ने नाराका साथ यो दिवस मनाइसकेको छ पहिला। यो क्षेत्रभित्र 12 प्रजातिका पारिस्थितिक प्रणालीहरू पाइन्छन् पनि भन्छ। अर्को, चुरेको सबैभन्दा बढी भाग कैलाली जिल्लामा पर्दछ, यो आइसकेको छ। कम भाग ललितपुर जिल्लामा पनि पर्यो। यसरी मैले यो चुरे क्षेत्रको पहाडी प्रदेश अन्तर्गत चुरे क्षेत्रको भिडियो चाहिँ यहाँलाई राखेँ। यस भिडियोमा म अब महाभारतको अर्को भिडियो बनाउँदैछु, महाभारत पर्वत श्रेणीको। यहाँहरूले हेर्दै रहनुहोला च्यानल र यहाँहरूलाई आवश्यक छ भने कृपया कमेन्टमा गएर नेक्स्ट भिडियो प्लिज भनेर कमेन्ट गरिदिनु भन्यो भने मलाई भिडियो बनाउन थप हौसला मिल्नेछ। र यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पनि कृपया सब्सक्राइब गरी सहयोग गरिदिनु होला, ताकि म थप भिडियोहरू एकदम उत्साहका साथ यहाँहरूमा ल्याउन सकौँ। हस्, धन्यवाद, नमस्कार, शुभ दिन सबैलाई।